नेपाली काङ्ग्रेसका वरिष्ठ नेता तथा आठ दलीय गठबन्धनका तर्फबाट मनोनयन दर्ता तयारी रहनुभएको छ।
म लिनुपर्छ कहाँ हजुर बस्छ कहाँ?
एमाले राष्ट्रपतिका उम्मेदवार विश्वास भनेर मनोनयन दर्ता गराएर फर्किसक्नु भएको छ। नेपाली काङ्ग्रेसका वरिष्ठ नेता तथा आठ दलीय संयुक्त गठबन्धनका तर्फबाट पौडेल अहिले ठुलो उपस्थितिसहित, नेताहरू ठुलो उपस्थितिसहित मनोनयन दर्ता गराइरहनु भएको छ। जुन दृश्य क्यामेरा संसदको नयाँ बानेश्वरको दृश्यमा प्रत्यक्ष रूपमा देखाइरहेका छौँ। दिनुपर्छ, नभए उहाँहरूले दर्शकवृन्द, यहाँहरूलाई हामी प्राइम टाइम स्पेसल मार्फत यहाँको दृश्य प्रत्यक्ष रूपमा देखाइरहेका छौँ। सङ्घीय संसद भवन नयाँ बानेश्वरको दृश्य हो, त्यो दृश्य हो यो, जहाँ राष्ट्रपतिका उम्मेद्वार रामचन्द्र पाैडेल जो नेपाली काङ्ग्रेसका वरिष्ठ नेता हुनुहुन्छ र आठ दलीय सत्ता गठबन्धनका संयुक्त उम्मेद्वार हुनुहुन्छ,
त्यसलाई माथि हो न, यसरी यसरी माथि दिएको र माथि दिएको। हो यो हो, यसरी एकछिन त एकछिन।
नेपाली काङ्ग्रेसका वरिष्ठ नेता हामी देख्न सक्छौँ। दर्शकवृन्द, प्रधानमन्त्री पुष्पकमल दाहाल
यो राष्ट्रपतिसँग मात्र सीमित हो कि अरू केही हो?
नेताहरूका प्रतिक्रिया पनि यहाँबाट जोड्नेछौँ। रामचन्द्र पाैडेलले आफ्नो मनोनयन दर्ता राष्ट्रपतिमा मनोनयन दर्ता गरेर उहाँ फर्किनु भएको छ।
बिस्तारै बिस्तारै बिस्तारै।
उहाँको प्रतिक्रिया हामी मनोनयन दर्तापछि उहाँको प्रतिक्रिया।
ठुलो उपस्थिति मनोनयन दर्ताका लागि कस्तो ठुलो उपस्थिति हामी यहाँ देख्न सक्छौँ।
ल ल झरौँ, यो भिडमा झरौँ।
तपाईँ सर्वसम्मत त बन्न सक्नु भएन।
हुन्छ हुन्छ, ठिक छ।
के एमाले के भनेको छ?
बुम तल गएर साथी क्यामेरामा।
राष्ट्रिय स्वतन्त्र पार्टीसँग केही कुरा भएको हो तपाईँको? राष्ट्रिय स्वतन्त्र पार्टीले भोट हाल्छौँ भनेको हो?
हस् हस्
हस् हस्।
कति बस्ने आजकल चाहिँ अब धन्यवाद।